मलाई मनपर्ने साहित्यकार निबन्ध। नेपालको इतिहासमा एउटा यस्तो समय थियो जब क्रूर राणा शासनले जनताको मुखमा ताल्चा लगाएको थियो, स्वतन्त्रताको आवाज दबाइएको थियो, तर बाहिरी संसारमा स्वतन्त्रता र प्रजातन्त्रको लहर फैलिएको थियो। यस्तै कठिन घडीमा विक्रम सम्वत 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन काठमाडौँको धोबीधारामा एक यस्तो व्यक्तित्व जन्मिए जसले आफ्नो कलमले नेपाली साहित्यको आकाश उज्यालो बनाए। उहाँ नै महान साहित्यकार लक्ष्मीप्रसाद देवकोटा हुन्। शिक्षित ब्राह्मण परिवारमा जन्मिएका देवकोटा पण्डित तिलमाधव देवकोटा र अमरराज्य लक्ष्मीका सुपुत्र थिए। नरनको नाम तीर्थमाधव राखिए पनि लक्ष्मी पूजाको दिन जन्म भएकाले उहाँलाई लक्ष्मीको प्रसाद भनेर लक्ष्मीप्रसाद नाम दिइयो। यही नामले उहाँलाई नेपाली साहित्यको शिखरमा पुर्यायो। देवकोटाले बाल्यकालदेखि नै कविता लेख्न सुरु गर्नुभएको थियो। विक्रम सम्वत 1991 सालमा पूर्णिमाको जलधि कवितासँगै उहाँ साहित्यको दुनियाँमा चर्चित हुनुभयो। उहाँले नेपाली साहित्यमा स्वच्छन्दतावादी काव्यधारा भित्राउनुभयो। शिक्षा क्षेत्रमा पनि उत्कृष्ट हुनुहुन्थ्यो। उहाँले बिए, बिएल र अङ्ग्रेजीमा एमएसम्म अध्ययन गर्नुभएको थियो। देवकोटाले असङ्ख्य फुटकर कवितासँगै मुनामदन, कुञ्जिनी, मेन्दु, राजकुमार प्रभाकर जस्ता खण्डकाव्य, शाकुन्तल, सुलोचना, महाराणा प्रताप, पृथ्वीराज चौहान, प्रमिथस जस्ता महाकाव्य सिर्जना गर्नुभयो। उहाँको लक्ष्मी निबन्ध सङ्ग्रह, दाडिमको रुख, चम्पा जस्ता निबन्ध, उपन्यास र नाटकहरूले पनि नेपाली साहित्यमा अमूल्य योगदान दिएका छन्। देवकोटाका रचनाहरू पढ्दा मेरो मन भावनाले भरिन्छ। जब म उहाँको यात्री कविता पढ्छु तब रूढी र परम्पराको अन्धकार मबाट हटेर जान्छ। मुनामदन पढ्दा मुनामदनको करुण कथा देखेर मेरो आँखामा आँसु आउँछ। मानवता र करुणा म भित्र जागृत हुन्छ। मदनकी आमाको वियोगान्त कथा पढ्दा आस्था र श्रद्धा बढ्छ। कुञ्जिनी खण्डकाव्यले प्रेम र पीडाको कथा सुनाउँछ भने शाकुन्तलले गौरवमय इतिहास सम्झाइदिन्छ। तर विडम्बना के भने यस्तो महान साहित्यकार जीवनमा दाल भातको समस्याबाट मुक्त हुन सकेन। उहाँलाई बाचुन्जेल उचित सम्मान दिएन, बरु घृणा र अपमान सहनु पर्यो। अन्ततः विक्रम सम्वत 2016 सालमा क्यान्सर रोगका कारण उपचार नै पाउनुभन्दा अघि उहाँको असामयिक निधन भयो। आज भने उहाँलाई महाकवि भनेर सम्मान गरिएको छ। उहाँका कृतिहरूले नेपाली मात्र होइन, सम्पूर्ण मानव जातिलाई प्रेरणा दिएका छन्। मलाई मात्र होइन, सबै नेपालीलाई उहाँ गर्वको स्रोत हुनुहुन्छ। त्यसैले मलाई मनपर्ने साहित्यकार लक्ष्मीप्रसाद देवकोटा नै हुन्। उहाँको अमर सिर्जना, सुकोमल भावना र गहिरो विचारले नेपाली साहित्यलाई मात्र होइन, हाम्रो हृदयलाई पनि सधैँ उज्यालो बनाइरहेको छ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।